र आज यो चैत 11 गते यो बुटवल गोरुसिंगे रोड एक्सपान्सन प्रोजेक्ट अन्तर्गतको 4 लेन प्रोजेक्ट अन्तर्गत यहाँ काम हुँदैछ, देख्न सक्नुहुनेछ। अहिले ग्रेडरले चाहिँ बाटो सम्याउँदैछ, देख्न सकिन्छ हैन। र बाटो अर्को लेनमा चाहिँ यता गाडी गुडिरहेको छ हैन, लेफ्ट साइडको लेनमा चाहिँ। र यता राइट ह्यान्ड साइडमा चाहिँ तपाईको यो ग्रेडरले चाहिँ माटो सम्याउने कार्य गर्दैछ। र यदि यो बाटोमा हिँड्दै हुनुहुन्छ भने विशेष गरी मास्कको चाहिँ एकदम लिएर हिँड्नुहोला। मास्क पहिले चाहिँ तपाईले व्यवस्था गरेर हिँड्नुहोला। र welcome छ गाइज यहाँहरू सम्पूर्णलाई। आज फेरि पनि तपाईहरुको लागि बुटवल गोरुसिंगे एक्सपान्सन प्रोजेक्ट अन्तर्गत अहिले म गोरुसिंगेको अर्घाखाँची चोकदेखि लगभग 400-500 मिटर पूर्वतिर छु र देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ माटोहरू डम्प गरेर राखिएको छ। र आजको यो भिडियोमा तपाईहरुलाई देखाउने छु के कस्तो बाटो निर्माण भइरहेको छ त अहिले बुटवल गोरुसिंगे एक्सपान्सन प्रोजेक्ट अन्तर्गत। र देख्न सकिन्छ यहाँनिर एउटा सानो स्काभेटर अथवा लोडर भन्न सकिन्छ यसलाई, जेसिबी राखिएको छ यहाँनिर। र थुप्रै गिट्टीहरू चाहिँ जम्मा गरेर राखिएको छ हैन। र बुटवल गोरुसिंगे एक्सपान्सन प्रोजेक्ट अन्तर्गतको के कस्तो कामहरू भइरहेको छ भनेर फेरि पनि तपाईहरुको लागि नयाँ भिडियो लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। र आजको यस भिडियोमा हामीले हेर्नेछौँ बुटवल गोरुसिंगे जुन 4 लेन एक्सपान्सन प्रोजेक्ट छ हैन, 4 लेन एक्सपान्सन प्रोजेक्टमा के कति कामहरू भए अहिलेसम्म हैन, त्यो सबै अपडेट यहाँहरूको माझमा राख्नेछु। र यता पनि देख्न सकिन्छ यो गिटीहरू थुप्रै राखिएको छ यहाँनिर। र अब अगाडि यहाँनिर एउटा कुन्द्रा खोला भन्ने रहेको छ, जसको काम भने यहाँ चाहिँ भइरहेको छ, देख्न सकिन्छ। यहाँनिर छडहरू बाँध्ने काम चाहिँ भइरहेको छ। यहाँ डाइभर्जन थियो, त्यो डाइभर्जन पनि अहिले चाहिँ बगाएको छ कि क्या हो पानीले यार अस्ति। र अहिले गाडीहरू माथिबाटै चल्दैछ हैन, यहाँनिर देख्न सकिन्छ। तल पहिला त डाइभर्जन थियो, त्यो डाइभर्जन पनि बगाइदिएको छ हैन। र यहाँनिर काम चाहिँ भइरहेको छ, देख्न सकिन्छ। र अलि अगाडि चाहिँ यहाँ काम चाहिँ भएको चाहिँ मैले देखाएको थिएँ र यति काम चाहिँ भइसकेको थिएन, जे होस् अहिले चाहिँ काम चाहिँ धेरै नै भइसकेको रहेछ यहाँ चाहिँ। र यहाँनिर एकछिन रोकेर तपाईँहरूलाई देखाउन चाहन्छु हैन। यहाँनिर एकछिन रोक्छु र देख्न सकिन्छ यहाँनिर चाहिँ अब यो पुल निर्माणको काम चाहिँ भइरहेको छ, अर्को नयाँ पुल हैन। यो चाहिँ पुरानो पुल रहेको छ यता भने, र यहाँ चाहिँ नयाँ पुलको काम चाहिँ भइरहेको छ। छडहरू बानिएको छ हैन। अर्को साइडमा पनि लगभग भइसकेको छ त्यो साइडमा पनि। र यहाँ देख्न सकिन्छ। र देख्न सकिन्छ अहिले चाहिँ यो कुन्द्रा खोला हो हैन। यो गोरुसिंगेदेखि लगभग 1 किलोमिटर होला समथिङ, 1-1.5 किलोमिटर आइसकेपछि पूर्वतिर आइसकेपछि देख्न सकिन्छ। त्यहाँनिर चाहिँ कामदारहरूले चाहिँ काम गर्दै हुनुहुन्छ अगाडि हैन। यो ट्रक गयो नि, ट्रकको साइडमा चाहिँ छडहरू बाँध्ने काम भइरहेको छ अगाडि हैन। त्यहाँनिर 4-5 जना हुनुहुन्छ र एकजना यता तारहरू के मिलाउँदै हुनुहुन्छ हैन जेनेरेटरको। र देख्न सकिन्छ काम चाहिँ राम्रै भइरहेको छ। र यहाँनिर यो पुलको काम भइरहेको छ भने कुन्द्रा खोला भनिन्छ यसलाई चाहिँ, यो खोलालाई चाहिँ यता। र यो खोला, यो पुलको जस्ट अर्को साइडमा चाहिँ एउटा डाइभर्जन थियो कि पहिला डाइभर्जन बनाएको थियो, डाइभर्जन चाहिँ बगाइदिएछ जस्तो छ, अस्तिको पानीले चाहिँ बगाइदिए जस्तो छ कि यहाँ चाहिँ। तपाईँलाई यहाँ देखाउन चाहन्छु म, यो साइडमा अगाडिबाट यहाँबाट तलबाट डाइभर्जन थियो, यहाँ चाहिँ पुरै बगाइदिएको छ कि यार। ओहो, यहाँ त पुरै डाइभर्जन थियो हैन, तलबाट गइरहेको थियो यहाँबाट चाहिँ। अहिले अस्तिको पानीमा चाहिँ पानी आएर त्यो ठुलै बाढी आएर चाहिँ बगाइदिएको छ कि पुरै। र यस्तो रहेको छ अवस्था अहिलेको ताजा अवस्था भनेको हैन।
र यहाँको डाइभर्जन चाहिँ बगाइदिएको छ। र यहाँ पुलमा धेरै बेर बस्नु उचित छैन होइन, वान लेन मात्रै छ। अब म यहाँदेखि अगाडि लाग्छु, अब यहाँदेखि अझै पूर्वतिर। र कुन्द्रा खोलाको अवस्था देखिहाल्नुभयो होइन। र योभन्दा अझै अगाडि के कस्तो अवस्था छ त्यो पनि तपाईँहरूलाई देखाउनेछु। र यो कुन्द्रा खोलाको अवस्था देखिहाल्नुभयो यहाँनिर। डाइभर्जन पनि आवत जावत सहज गराउनलाई चाहिँ डाइभर्जन पनि बनाइएको थियो, त्यो पनि बगाइसकेको रहेछ अस्तिको पानीले चाहिँ। र योभन्दा अझै अगाडि चाहिँ हामी लाग्छौँ, तपाईँहरूलाई अझै देखाउँदैछु, देखाउनेवाला छु म चाहिँ अगाडि के के छ होइन। त्यही भएर भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला होइन। गोरुसिङ्गेदेखि पूर्वतिर के कस्तो अवस्था रहेको छ त्यो सबै देखाउनेछु। र एउटा यो ड्राई नाला रहेको छ, यहाँ पनि एउटा पुल चाहिँ बन्दैछ यहाँनिर। पुलमै रोकेर देखाउनै मिल्दैन, अब त्यहाँ तल चाहिँ स्काभेटर चलिरहेको छ, गाडीहरू आइरहेको छ होइन। र यहाँ चाहिँ पानी हालिएको जस्तो देखिन्छ। यहाँ चाहिँ गाडीहरू रन्केर आइरहेको छ कि फेरि। र यहाँ पनि अर्को कलभर्टको काम चाहिँ बाँकी नै छ क्यारे, यहाँ पनि अर्को साइडमा चाहिँ बन्दैछ त्यहाँनिर। र यता पनि देख्न सकिन्छ माटोहरू खसालिएको छ, अझै थुप्रै कामहरू बाँकी छ यहाँनिर होइन। यो पुरानो पिच रहेको छ, यहाँ बिचमा पिच भत्काइएको छैन, पुरानो पिच। र साइड साइडमा भने चाहिँ माटो फिलिङ गर्ने काम होइन, माटो पुर्ने काम चाहिँ भइरहेको छ। हुनै बाँकी छ अझै, कतिपय माटो झारिएको छ र अझै फिलिङ गर्न धेरै कामहरू बाँकी रहेछ। यहाँनिर चाहिँ अब यो कलभर्ट बनाउनको लागि चाहिँ यता लागिरहनु भएको छ होइन, छड बाँध्ने काम चाहिँ गरिरहनु भएको छ साथीहरूले। यता देख्न सकिन्छ यो साइडमा 3-4 जना हुनुहुन्छ होइन। र बाटो पुरै हिलाम्मे छ, यो पानी सिँचाइ गरेको हो कि के हो यार यो बिहान बिहान। अब यो यहाँ मात्रै पानी त परेन होला पक्कै पनि होइन, यो पक्कै सिँचाइ गरिएको हो होइन। र उताबाट भने एउटा ट्र्याक्टरमा चाहिँ अब ह्युम पाइप लोड गरेर आइरहेको देख्न सकिन्छ अगाडिबाट, यो साइडबाट होइन। ट्र्याक्टरमा यो ह्युम पाइप ल्याउने कार्य भइरहेको छ। अब त्यो डाइभर्जन बनाउनलाई हो कि के हो, त्यो बगाइसकेको छ होइन। कुन्द्रा खोलामा तपाईँले अघि देखिसक्नुभयो, त्यहाँनिर डाइभर्जन बनाएर होइन सहज आवत जावतको लागि बनाइएको थियो। तर अहिले चाहिँ अब डाइभर्जन बगाइदिएपछि माथिबाटै गाडी आवत जावत गरिरहेको छ अहिले। र फाइनली अब यो बाटो बनिसकेपछि चाहिँ अब यो एसियन हाइवे हो खासमा साथीहरू होइन, हाम्रो यो नेपालमा मात्रै होइन कि यो कतिवटा देश कनेक्टेड हुनेछ कि यो हाम्रो इन्डिया लगायत होइन, उतैबाट आइरहेको छ। यो वेस्ट बेङ्गालदेखि उता कता कता अरू देशहरूमा पनि कनेक्ट हुनेछ। र यो बाटो बनिसकेपछि यो एसियन हाइवे होइन, महेन्द्र, पहिलाको महेन्द्र राजमार्ग र अब चाहिँ एसियन हाइवेमा नामाकरण अहिले चर्चामा छ भनौँ न। अहिलेको लेटेस्ट उसमा चाहिँ एसियन हाइवे भनेर चाहिँ अब महेन्द्र राजमार्ग चाहिँ हाम्रो मात्रै नेपालमा मात्रै हुने भयो के अरे होइन। र यो चाहिँ अरू एसियन कन्ट्रिजहरूसँग पनि कनेक्ट हुने भएकोले गर्दाखेरि एसियन हाइवे पनि भन्न थालिएको छ अहिले। र यहाँनिर पनि देख्न सक्नुहुन्छ यो पुलको काम चाहिँ भइरहेको छ होइन। यहाँनिर पनि पुलको कामहरू भइरहेको देख्न सकिन्छ। र यतातिर भने बाटो चाहिँ पुरानै पिच नै रहेको छ, फुटाइएको छैन होइन। तपाईँको गोरुसिंगेदेखि यदि साथीहरू जो कोही साथीहरू ट्राभल गर्दै हुनुहुन्छ यो बाटोमा होइन भने गोरुसिंगेदेखि अगाडि पूर्वतिर आउनुभयो भने चाहिँ बाटो पुरानै पिच यथावत नै रहेको छ होइन, पुरानै पिच भत्काइएको छैन, जे होस् देख्न सक्नुहुन्छ होइन। तर उता गोरुसिंगेदेखि पश्चिमतिरको बाटोमा लगभग पिच भने पुरै भत्काइसकिएको छ। र यता भने अब यो गोरुसिंगेदेखि यता चाहिँ देख्न सक्नुहुन्छ, जस्तो कि यहाँनिर चाहिँ अब यो कलभर्ट हो कि के बनाइँदैछ होइन, यहाँ खाल्डो खनिएको छ ठुलो। यस्तो बिचबिचमा कहीँ कहीँ चाहिँ डिस्टर्ब छ होइन, फुटाइएको छ, नभए लगभग यथावत नै छ कि। पिचहरू पुरानै पिचहरू रहेको छ होइन। र यहाँ पनि यस्तो कलभर्ट बन्दैछ, पुल सानसानो, यो कलभर्टको काम त सकिसकेको छ होइन। र यता भने यो माटो चाहिँ अब यो ग्रेडरले सायद माटो उप्काएको छ कि क्या हो, फेरि ताजा ताजा यो चाहिँ जोतेको जस्तो देखिन्छ कि होइन। यताको चाहिँ लेभल मिलाइएको छ यो राइट ह्यान्ड साइडमा होइन, यो साइडमा। र यो बाटो निर्माण भइसकेपछि पनि अब यसले चाहिँ धेरै राम्रो भूमिका निर्वाह हुनेछ होइन। यहाँको जनजीवन, यहाँको व्यापार बिजनेस जति पनि छ होइन, यो चाहिँ अब अन्य राष्ट्रहरूसँग कनेक्ट हुनेछ नि त, जसले गर्दाखेरि हाम्रो यो व्यापार बिजनेस लगायतका थुप्रै कामहरूमा चाहिँ धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्नेमा चाहिँ हामी आशावादी हुन सक्छौँ। र यहाँनिर बाटो यताबाट जान सकिने अवस्था छैन, खनिएको छ अगाडि यतातिर यो बिचमा होइन। र यहाँ पनि सिँचाइ चाहिँ गरिएको छ, सिँचाइ गरेर पुरै गरिएको छ होइन। यहाँनिर भने यो रोलर लगाइँदैछ साथीहरू, देख्न सकिन्छ यहाँनिर होइन। यहाँनिर रोकेर पनि देखाउन बिस्तारै तपाईँलाई देखाइदिन्छु। यहाँ चाहिँ रोलर, अर्को रोलर चलिरहेको छ यहाँनिर, देख्न सकिन्छ यो ठुलो रोलर चाहिँ। र यहाँ दुईवटा टिप्परहरू, अर्को ग्रेडर पनि रहेको छ यहाँ अगाडि होइन। बाटो मिलाउँदैछ जे छ, ग्रेडरले पनि यो त सम्याउँदैछ यता। यसलाई एकछिन मैले यहाँबाट पनि फोटो लिन्छु बरु, समथिङ यहाँ रोक्छु बरु, एकछिन चाहिँ क्याप्चर गर्छु यहाँको यो भिडियो, तपाईँहरूलाई देखाउँछु के कस्तो काम भइरहेको छ होइन। यहाँ चाहिँ यस्तो काम भइरहेको छ, देख्न सकिन्छ होइन। तपाईँहरूलाई यस्तो अब रोकेर पनि देखाउनु पऱ्यो, बाटो बाटो कति हिँड्नु होइन। अब अहिलेको ताजा अवस्था यहाँ यस्तो रहेको छ। उता पारी चाहिँ ग्रेडरले चाहिँ मिलाउँदैछ होइन, गिटीहरू काम भइरहेको छ यहाँनिर।
राम्रैसँग काम भइरहेको देख्न सक्नुहुन्छ तपाईँहरू सम्पूर्णले होइन। र यो गोरुसिङे जाने बाटो हो भने यो साइडतिर, र यो चाहिँ बुटवलतिर जाने बाटो यो साइड रहेको छ। बुटवलतिर जानुहुन्छ भने यो साइड जानुपर्ने हुन्छ र म यतातिर लाग्नेछु। अहिले एकछिन तपाईँहरू सम्पूर्णलाई चाहिँ यहाँ चाहिँ यो ग्रेडरले चाहिँ काम गरिरहेको चाहिँ देखाउनलाई म रोकिएको छु यहाँनिर। बिचमा हिलो रहेछ फेरि यार, हिलो रहेको छ त्यहाँ होइन। बाटो पुरै सिँचाइ गरेर चाहिँ, अब पानी सिँचाइ गरेनन् भने चाहिँ हिलो हुन्छ होइन। र देख्न सक्नुहुनेछ यहाँनिर ग्रेडरले चाहिँ काम गरिरहेको अवस्थामा गाडीहरू आउने जाने क्रम जारी नै छ होइन। विशेष गरी हाइसहरू बढी देखिरहेको छु मैले पछिल्लो समय यो इभी गाडीहरू। र स्काभेटर उतै गइसक्यो होइन, म पनि उतै लाँदैछु बाइकलाई। र ग्रेडरले चाहिँ यहाँ मिलाइरहेको छ, समाइरहेको छ अहिले। यहाँनिर देख्न सक्नुहुनेछ होइन, ग्रेडरको पछि पछि लाग्दैछु म चाहिँ। यहाँनिर एउटा फोटो खिच्न पाए नि हुन्थ्यो भनेको, फोटो खिच्न नपाइने भयो कि जस्तो लाग्यो। म चाहिँ फेरि फर्काउँछु, एकछिन फर्काउँछु, फर्काएर चाहिँ यता लान्छु, फेरि देखाउँछु यहाँ सम्पूर्णलाई। ग्रेडरको काम यहाँ भइरहेको छैन, ग्रेडरले त काम गरिरहेको अवस्थामा चाहिँ तपाईँहरूलाई देखाउँछु के कस्तो काम भइरहेको छ, ताजा अवस्था अहिले होइन। त्यहाँबाट फेरि गर्दै आउनेछ र यहाँबाट चाहिँ खिच्नेछु कि मैले। यहाँनिर खिच्नेछु। र देख्न सकिन्छ यहाँनिर चाहिँ ग्रेडरले चाहिँ बाटो सम्याउँदैछ होइन, यताउता गर्दैछ होइन, ब्याक गरेर लाँदै फेरि बाटो मिलाउँदैछ यहाँनिर। यो पारिपट्टि यो साइडमा देख्न सक्नुहुनेछ। अहिले म झरेरै खिचिदिन्छु यार एकछिन उता, तपाईँहरूलाई पुरै क्लोजअपमा देखाउन मन लाग्यो। अब मलाई क्लोजअपमा देखाइदिन्छु होइन, अहिले आयो भने चाहिँ म क्लोजअपमा देखाइदिन्छु। यहाँनिर क्लोजअपमा खिचेर देखाउने विचार हो के रे, तर अझै आउँछ होला एकचोटि होइन। यो साइडमा देख्न सक्नुहुनेछ र फेरि आउँछ होला। अहिले आएपछि म तपाईँहरूलाई एकदमै क्लोजअपमा कस्तो काम भइरहेको छ भन्ने कुरा चाहिँ देखाउने छु। टिप्परहरू चलिरहेको छ होइन, पुरै धेरै धुलो त उडेको छैन अहिले, पानी सिँचाइ गरिएको छ तर धुलो सिँचाइ गर्ने हो भने चाहिँ पुरै धुलै धुलो उड्नेछ क्या यो बाटोमा त। यो साइडमा देख्न सक्नु जहाँ बाटो जुन बाटोमा चाहिँ हिँडिरहेको छ नि गाडीहरू, त्यहाँ चाहिँ पानी सिँचाइ गरिएको छ अहिले होइन, जसले गर्दाखेरि एकदम कम धुलो मात्रै उडिरहेको छ अहिले। र ग्रेडर फेरि आउँदैछ यतातिर। ग्रेडरको एकदम क्लोजअपमा देखाउन चाहन्छु कस्तो काम भइरहेको छ भन्ने कुरा। र टिप्परहरू यही बाटो निर्माणकै लागि होला सायद, निर्माण सामग्रीहरू बोक्ने काम भइरहेको जस्तो छ होइन। यहाँ देख्न सकिन्छ यो टिप्परले गर्दा पनि धेरै धुलो उड्ने गर्छ कि, हेभी हुन्छ होइन। र देख्न सकिन्छ यो बाटो चाहिँ बनिरहेको छ अहिले चाहिँ। यता ग्रेडरले चाहिँ यो अर्को साइडमा, यो साइडमा चाहिँ तपाईँको माटो समाउने कार्य चाहिँ गरिरहेको छ र ग्रेडर पनि आउन लागेको छ, त्यहाँ देख्न सकिन्छ। अलिकति जुम गर्नुपर्ने हुन्छ होइन, यहाँबाट पर छ, अलि परै छ, अब नजिक आउँदैछ होइन। र देख्न सक्नुहुन्छ बुटवल गोरुसिंगे अन्तर्गतको यो 4 लेन एक्सपान्सन प्रोजेक्टको काम हुँदैछ साथीहरू, यहाँ देख्न सकिन्छ होइन। यहाँनिर ग्रेडरले चाहिँ बाटो सम्याउँदैछ। र अर्को साइडमा गाडी गुडिरहेको छ होइन, यो दक्षिण साइडमा, दक्षिण साइडको लेनमा यो मेरो दाहिने साइडमा चाहिँ गाडी चाहिँ गुडिरहेको छ र पानी पनि सिँचाइ गरिएको छ, खासै धुलो चाहिँ उडेको छैन र धुलो नियन्त्रणमा चाहिँ विशेष ध्यान दिएको देखिन्छ। फेरि ब्याक गरेर लाँदैछ, ब्याक गरेर चाहिँ लगेर अनि फेरि यो बाटो चाहिँ समाइरहेको छ। यतिखेर ताजा अवस्था देख्न सक्नुहुन्छ बुटवल गोरुसिंगे एक्सपान्सन प्रोजेक्ट अन्तर्गत।
र देख्न सक्नुहुन्छ बाटोको अवस्था हैन, धुलो चाहिँ उडेको छैन। अहिले पानी सिँचाइ गरिएको छ, बिहान बिहानै पानी सिँचाइ गरेर, नभए यहाँ त बसी नसक्नुहुन्थ्यो। म चाहिँ यहाँ उभिएर चाहिँ भिडियो बनाउन एकदम गाह्रो हुन्थ्यो होला हैन। र अर्को लेनमा चाहिँ देख्न सक्नुहुन्छ धेरै नै राम्रो रहेको छ, व्यवस्था रहेको छ भनौँ न। यो धुलो नियन्त्रणप्रति पनि एकदमै सजग देखिन्छन्। र आज यो चैत 11 गते यो Butwal Gorusinge road expansion project अन्तर्गतको 4 लेन प्रोजेक्ट अन्तर्गत यहाँ काम हुँदैछ, देख्न सक्नुहुनेछ। अहिले ग्रेडरले चाहिँ बाटो सम्याउँदैछ, देख्न सकिन्छ हैन। र बाटो अर्को लेनमा चाहिँ यता गाडी गुडिरहेको छ हैन, लेफ्ट साइडको लेनमा चाहिँ, र यता राइट ह्यान्ड साइडमा चाहिँ तपाईँको यो ग्रेडरले चाहिँ माटो सम्याउने कार्य गर्दैछ। र यदि यो बाटोमा हिँड्दै हुनुहुन्छ भने विशेष गरी मास्कको चाहिँ एकदम लिएर हिँड्नुहोला, मास्क पहिले चाहिँ तपाईँले व्यवस्था गरेर हिँड्नुहोला। तथापि यहाँ चाहिँ अब पानी सिँचाइ गर्ने काम पनि गरिएको छ। अहिले हिलो हिलो नै भएको छ भनौँ न, सामान्य यो हल्का पानी आउँदाखेरि जस्तो हिलो हुन्छ नि त्यस्तो टाइपको भएको छ यतिखेर। र विशेष गरी अब बाटोमा तैपनि हिँड्दाखेरि अहिले बिहान यो पानी सिँचाइ गरेको कारणले गर्दाखेरि त्यति धुलो चाहिँ उडेको छैन, तर यो दिउँसो फेरि यो सुकिहाल्छ हैन, पछि फेरि धुलो उड्न चाहिँ सुरु हुन्छ। र त्यस कारणले गर्दाखेरि विशेष गरी यो बाटो हिँड्दै हुनुहुन्छ भने मास्क एकदम अनिवार्य रूपमा युज गर्नुहोला। र यहाँ ग्रेडरले चाहिँ काम गर्ने काम भइरहेको छ, ग्रेडरले माटो समाउने कार्य भइरहेको छ हैन, देख्न सकिन्छ यहाँनिर। र अहिले यो चैत 11 गतेको यो ताजा अवस्था देख्न सकिन्छ। अहिले आज यो बुधबारको दिन हैन, देख्न सकिन्छ अहिले बुटवल गोरुसिंगे एक्सपान्सन प्रोजेक्ट अन्तर्गतको यो काम भइरहेको देख्न सक्नुहुनेछ। र अगाडि टिप्परहरू पनि रहेको छ, टिप्परहरूले चाहिँ गिटीहरू झारिरहेको छ यो बाटोमा चाहिँ लेभल गर्नको लागि हैन। र यहाँनिर देख्न सकिन्छ काम हुँदै गरेको अवस्थामा तपाईँहरूले देख्न सक्नुहुनेछ अहिले। वेल साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ अहिले यो बाटोमा देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ पानी सिँचाइ गरेर चाहिँ जे होस् धुलोलाई कन्ट्रोल गरिएको छ। र अब तपाईँहरूलाई अझै अगाडि भन्दा पनि म फेरि फर्किँदैछु। अब फेरि जुन बाटो आएको थिएँ म गोरुसिंगे साइडबाट हैन, उतै लाग्दैछु। र यहाँनिर देख्न सकिन्छ टिप्पर पनि आउँदैछ साथीहरू, टिप्परलाई जान दिउँ पहिला हैन, टिप्परको अगाडि किन बस्ने हो र, एकछिन यहाँ वेट गर्छु, टिप्परलाई अगाडि नै जान दिउँ हैन। र जाँदा जाँदै फेरि पनि तपाईँहरूलाई देखाउन चाहन्छु हैन, यहाँनिर काम भइरहेको छ। पारी स्काभेटरले मजाले बाटो लेभलिङ गर्ने काम गर्दैछ यहाँनिर। र यो साइड भने यताबाट पनि बुटवल साइडबाट गाडीहरू आइरहेको छ हैन। यहाँ चाहिँ मजाले काम हुँदैछ हैन। ग्रेडरले चाहिँ माटोहरू मिलाउँदैछ, बाटो लेभलिङ गर्ने काम गर्दैछ।